हजुर सबैजनालाई नमस्कार। म ज्योतिष आचार्य पुरुषोत्तम घिमिरे। हजुरहरूलाई आज मैले वास्तुसित सम्बन्धित एउटा टिप्स लिएर आएको छु, त्यो पनि शौचालय सम्बन्धित विषयमा। हाम्रा विविध वास्तुशास्त्रहरूमा शौचालय कहाँ बनाउने भन्ने विषयमा स्पष्ट रूपमा किटान गरिएको छ। त्यहाँ के भनिन्छ भने याम्ये नैऋत्यो मध्ये पुरिक त्याग मन्दिरम भनिएको छ। याम्य भनेको दक्षिण दिशा, नैऋत्य भनेको दक्षिण र पश्चिमको बीचको एङ्गललाई नैऋत्य दिशा भनिन्छ। अब हामी शौचालय कहाँ बनाउन पर्यो? नैऋत्यदेखि दक्षिणतिर आउँदै गर्दा दक्षिण र नैऋत्यको सेन्टर पोइन्टमा हुने विषयहरूमा शौचालय बनाउन सकियो भने सबभन्दा महत्त्वपूर्ण पोजिटिभ स्थान मानिन्छ। शौचालय हाम्रो शास्त्रहरूमा सबैभन्दा नेगेटिभ पक्ष रहेको विषय मानिन्छ। विशेष शास्त्रहरूमा त शौचालय गृहभित्र निर्माण नगर्नु भनिएको छ। वर्तमान समयमा हामीले घरभित्र निर्माण गर्नुपर्ने परिवेशमा पनि त्यो दिशा मिलाउन अति आवश्यक छ। एवं क्रमले शौच गर्ने क्रममा हाम्रो फेस उत्तर दक्षिण दिशामा हुन आवश्यक छ। धेरैको मैले पूर्व दिशामा राखेको, पूर्व दिशामा राख्नु भनेर कोही गुरुजन मान्यजनहरूले सिफारिस गरेको भनेर उहाँहरूले सिफारिस गरेको देख्छु। त्यो पूर्व दिशामा फेस गरेर शौचालय गर्नु भनेर कुनै पनि शास्त्रमा उल्लेख गरिएको मैले भेटेको छैन। त्यसलाई उत्तर दक्षिणमै गर्नु भनेर भनिएको छ। बढ्दै पूर्व पश्चिम गर्दै गर्दा दिमागी समस्या सिर्जना हुने भनेर वास्तुशास्त्रमा स्पष्ट रूपमा किटान गरिएको छ। भास्कर वास्तुमा पनि त्यसलाई स्पष्ट किटान गरिएको अवस्था छ। हजुरहरूलाई यो सम्बन्धित जानकारी गराएँ। अरू पनि विशेष मेरा भिडियोहरू यस्तै वास्तुसित सम्बन्धित या ज्योतिषसित सम्बन्धित ज्ञान गुणका कुराहरू हजुरलाई रुचि राख्छन् भने हजुरहरूले यो च्यानललाई लाइक गर्दै अगाडि बढ्नुहोला।